आइतबारे हाटैमा यहाँ भेटिन्छन् मान्छे हजार।
म केही कुरा भन्छु तपाईँहरूलाई, पृष्ठभूमि, यो गीत कसरी बनिन पुग्यो, त्यसको पृष्ठभूमि सुमित भाइले हल्का छोएर मात्रै जानुभयो। त्यो भाइले छोएको कुरालाई चाहिँ म भित्रै गएर तपाईँहरूलाई भन्छु है। त्यो सँगसँगै भाइले उद्देश्यको पनि कुरा गर्नुभयो, त्यो पनि म भन्छु। तर त्यो सँगसँगै तपाईँहरूलाई एउटा दुईटा गजल पनि सुनाउँछु। भरी महफिल हो या तन्हाई, भरी महफिल हो या तन्हाई, अगर हम नहीं पीते। म टक्कै यहाँनिर रोकिएको कारण चाहिँ तपाईँहरूले वाह वाह भन्नुहुन्छ कि भनेर है खासमा। भरी महफिल हो या तन्हाई, अगर हम नहीं पीते, भरी महफिल हो या तन्हाई, अगर हम नहीं पीते, मगर उठा लेते हैं जाम तो किसी से कम नहीं पीते। र यो सायरी आजको हाम्रो Hero of the Day भन्छु म चाहिँ, हाम्रो अलगढाका गायक भाइ रिने गुरुङप्रति। किनभनेदेखिलाई रिने भाइसँग मेरो परिचय हिजो अस्ति मात्र भयो। रिने भाइकोमा यो साङ्गीतिक क्षेत्रमा अझ धेरै अघि बढ्नु सक्ने योग्यता हामीले देख्यौँ, क्षमता उनमा रहेको हामीले पायौँ। आगामी दिनहरूमा भाइले यसरी नै यस क्षेत्रमा ध्यान दिनुभयो भनेदेखिलाई पक्कै पनि एक दिन शिखरमा पुग्नुहुनेछ। यो कुरा हामीले यो गीत रेकर्डिङ गर्दा थाहा पायौँ र योसँग एउटा रेकर्डिङ गर्दा एउटा सानो कुरा पनि निस्केको थियो। जस्तै अजय राई सर यहीँ हुनुहुन्छ, हाम्रो यस गीतका सङ्गीतकार। अजय राई सरको बारेमा पनि म आउँछु केही क्षणमा। अहिले यो प्रसङ्ग रिने भाइको निस्केको कारणले गर्दाखेरि मैले यो भनिहालेँ। कालिम्पोङको लेजर लाइन स्टुडियो भनेको one of the most famous and renowned studio हो कालिम्पोङको। जति पनि म्युजिकहरू राम्रो एकदम बनिन्छ, त्यो कालिम्पोङमा लेजर लाइन स्टुडियोबाट बनिएको हामीले देखेका छौँ र पाउँछौँ। त त्यहाँ रेकर्ड गर्ने जुन दाजु हुनुहुन्छ, किरण गोर्खा दाजु अनि अजय राई सर। र यो गीतको बारेमा हामीले कुरा गर्दै गर्दाखेरि अस्ति मिक्सिङ चाहिँ सकिएको थिएन गीतको है। अनि अजय सरलाई मैले कल गरेको थिएँ, सरसँग बात हुँदा भन्नुभयो, "एउटा राम्रो कुरा छ है भाइ" भन्नुभयो अजय सरले। "हजुर सर, भन्नुहोस् न" भनेँ मैले। अनि सरले किरण दाजुसँग बात गराइदिनु भयो मेरो। किरण दाजुले भन्नुभयो, "राम्रो खबर छ है भाइ तिमीहरूको" भन्नुभयो। राम्रो त सुन्नु होइन, "हुन्छ दाजु, भन्नुहोस् न" भनेँ मैले। भन्नुभयो, "भाइ, मैले यो लेजर लाइन स्टुडियोमा रेकर्डिङ गरेको 2012देखिको हो अहिलेसम्म" भन्नुभयो। अन्त मैले "हजुर हजुर" भनेँ, मलाई के हो के होइन, हजुर हजुर भनेँ मैले। अन्त त्यहाँबाट फेरि भन्नुभयो क्या, त्यति बेलादेखि अहिले लगभग 2012देखिको अहिले 21, कति 9-10 वर्षको अन्तरालमा मैले जति गीतहरू रेकर्डिङ गरेँ, गायक गायिकाहरू जति पनि नयाँ नयाँ गाउनेहरू आउनुभयो, उनीहरू सबैको भोकल चाहिँ ट्युन गर्नु पर्यो मैले। तर यो गीत गाउने हाम्रो रिने भाइ जो हुनुहुन्छ, रिने भाइको चाहिँ मैले ट्युन गर्नु परेन गीत भन्नुभयो। That means रिने भाइकोमा त्यो क्षमता छ भनेर अजय सर सङ्गीतका ज्ञाता हुनुहुन्छ, किरण दाजु, उहाँहरूले नै यसरी भनिदिनु भयो। र हामीलाई पनि लाग्यो, फिल भयो कि भाइमा त्यो क्षमता छ। भाइलाई हामीले यसरी एउटा जुन चाहिँ एउटा प्लेटफर्म भयो, यो भाइको निम्ति एउटा प्लेटफर्म भयो, यसरी नै आगामी दिनमा पनि यस्तो प्लेटफर्म यसरी भाइले आफ्नो ध्यान दिनुहोला भन्ने आग्रह पनि गर्दछु। र त्यसको निम्ति म हाम्रो अजय सर अनि किरण दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी भन्दै जान्छु म, यो पृष्ठभूमि भन्नु, पृष्ठभूमि ब्याकग्राउन्ड क्या, गीत बनिँदा के के भयो भनेको अचम्म अचम्म घटनाहरू पनि भएको छ क्या, त्यो भन्दै जान्छु। तपाईँहरूलाई बोरिङ नहोस् भन्ने एउटा गजल फेरि सानो, अलिकति यो प्रेमिल गजल छ। एउटा रेस्टुरेन्टमा प्रेमी प्रेमिका बसेको छ। सोच्नुहोस् है, बोयफ्रेन्ड गर्लफ्रेन्ड भनौँ न अहिलेको भाषामा, होइन, बसिरहेछ। अनि अब गर्लफ्रेन्ड लिएर गएपछि रेस्टुरेन्टमा के गर्नु पर्यो? यसो खुवाउनु त पर्यो, पैसा पनि हुनु पर्यो। अन्त प्रेमीले चाहिँ आफ्नो प्रेमिकाको सुन्दरताको वर्णन गरिरहेको छन् क्या।
प्रेमीले आफ्नो प्रेमिकाको वर्णन गरिरहेको छ सुन्दरताको। भन्छन्, आँखाभित्रै झिल तिम्रो, झन् कस्तो दिल तिम्रो। आँखाभित्रै झिल तिम्रो, झन् कस्तो दिल तिम्रो, सुटुक्कै पस्यो मेरो मुटुभित्र खिल तिम्रो, कस्तो होला सजाइराख्ने सुन्दरताको रिल तिम्रो। वर्णन गर्दैछ। अन्तमा चाहिँ गजलको मकता भन्छौँ हामी, अन्तमा के भएछ सुन्नुहोस्, वर्णन गरिरहेछ सक्यो। फुरुक्क भई के के खायौ, फुरुक्क भई के के खायौ, कसले तिर्ने बिल तिम्रो। र म सुनाउँदै गर्छु तपाईँहरूलाई गजल पनि। अब कुरा गर्नुपर्दा पृष्ठभूमि, भाइले उद्देश्यको बारेमा भन्नुभयो, यो गीत निर्माणको उद्देश्य, म पनि त्यसलाई हल्का छुन्छु। यो गीत निर्माण गर्नुको उद्देश्य अथवा यो गीत एउटा गीत मात्र होइन जस्तो मलाई लागेको छ। किनभनेदेखिलाई यो गीत हामीले झलक्कै हेऱ्यौँ सुन्यौँ त्यति मात्र होइन, यसमा एउटा मार्गदर्शन अथवा यसमा एउटा सन्देश पनि रहेको छ भन्छु म। त्यो के हो भने यसले हाम्रो एकतालाई जनाएको छ। अहिले त हामी आएर टुक्रा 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 खण्ड, त्यो खण्ड मुनि पनि केही हुन्छ भने त्यस्तो भइसकेका छौँ नि हामी त, होइन? अनि त्यो थियो, उद्देश्य थियो। मलाई धेर थोर आज सार्थक भएको जस्तो पनि लाग्छ, किनभने यहाँ आज म यहाँबाट देख्दैछु हजुर सबैजना यहाँ हामी विभिन्न दलका प्रतिनिधिहरू पनि छौँ, होइन? अनि सबैजना एउटै छत्र छायामा एउटै छायामुनि आउनु भन्ने नै यो गीतको उद्देश्य पनि हो। कुनै पनि काम गर्दा हामी एकबद्ध भएर गरौँ भन्ने नै हाम्रो उद्देश्य हो। पृष्ठभूमिमा पनि म जान्छु, जानेवाला नै छु। अलिकति अर्को कुरा मैले अजय राई सरको बारेमा भन्नै पर्छ अगाडि। अजय राई सरलाई हामीले फिजिकल रूपमा, साक्षात रूपमा आज भेट्यौँ, तपाईँहरूले चिन्नु पनि भएन होला। तर अजय राई सरसँगको हाम्रो सम्बन्ध, साङ्गीतिक यात्राको सम्बन्ध हजुरहरू सबैको भनेको धेरै वर्ष अघिदेखिकै छ। अब त्यो अलिकति हाम्रो अगाडिको जमानामा जानुपर्छ। म चाहिँ अलिकति अगाडिकै जमानाको परेँ, चिठी लेख्ने समयको क्या त्यति बेला। अहिले त अब मोबाइल, वाट्सएप, फेसबुक, वाटएभर के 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 पाउँछौँ। धेरै अगाडि, लगभग 15-20 वर्ष अगाडि हुनुपर्छ, 10-15 वर्ष अगाडि यो उपहार तिमीलाई भन्ने एल्बम निस्किएको थियो कालिम्पोङबाट। अनि त्यो अत्यन्तै लोकप्रिय एल्बम र त्यसका गीतहरू पनि धेरै चर्चामा रहेको थियो। त्यसका गायक हुनुहुन्थ्यो अनिल राई अनि अजय राई। र अजय राई सरलाई हामी त्यसरी चिन्छौँ। र आज आएर त्यस्ता ख्यातिप्राप्त लोकप्रिय गायक सङ्गीतकार अजय राई सरले हाम्रो यो गीत, हाम्रो यो अलगढामा पनि यो गीतलाई सङ्गीत भरिदिनु भनेको हाम्रो निम्ति एउटा सौभाग्य पनि हो। त्यसको निम्ति पनि म सरलाई धन्यवाद दिन चाहन्छु। र सरसँग एउटा सानो प्रसङ्ग पनि जोड्न चाहेँ। म अलिक बेसी बोले जस्तो लाग्यो, म तपाईँहरूलाई गजल पनि सुनाउँछु, नआत्तिनु होला है। त्यति बेला चिठीको जमाना थियो कि, अनि चिठी लेख्नुपर्ने, सरको गीतहरू निस्क्यो। अब त्यो के तिमी मलाई माया गर्दिनौ कि कसो भन्ने गीतहरू कस्तो फेमस फेमस गीतहरू थियो। अनि म चाहिँ अलिकति बाठो क्या, सर पनि हुनुहुन्छ विजय सर, म त्यति बेला स्कुल पढ्दै गरेको थिएँ। अनि स्कुल पढ्दा भर्खरको होइन जवान, अनि अब हुन्छ नि यसो मनपर्नेहरू क्या त्यति बेला। अनि कसो गर्थ्यो भन्दा चिठी लेख्नुपर्ने, हाम्रो त फोन थिएन। अनि चिठी लेखेर पठाउँ भनेदेखिलाई चिठी घरमा भेट्यो भनेदेखि त अनर्थ हुन्छ, बर्बाद हुन्छ। अन्त बुद्धि लगाएर चाहिँ के गर्थेँ भन्दा सरकै गीतहरू लेखेर पठाउँथेँ क्या मैले। के तिमी मलाई माया गर्दिनौ कि कसो वाटेभर यस्तो यस्तो गीतहरू लेखेर पठाउँथेँ। अब चिठी भेटिहाल्यो भने पनि त्यो चिठी गीत हो नि भन्दा भइगयो। यो मैले जमानाको कुरा गर्दैछु, यो फेरि मेरो श्रीमतीले अहिले घरमा सुनिन् भने भरे घर नगइसक्नुहुन्छ। मैले त्यति बेलाको कुरा भनेको है, त्यस्तो भयो। र सरलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु, सरसँग हाम्रो त्यति बेलादेखिको सम्बन्ध थियो। पृष्ठभूमिमा म यो पछाडि आउँछु र अहिलेलाई म तपाईँलाई एउटा गजल सुनाउँछु। शृङ्गारिक गजल हो यो। गजलकार, युवा गजलकार पुरु लम्सालको एउटा गजल छ, त्यो गजल म सुनाउँछु। फेरि अजय सर पनि बसिरहनु भएको छ, रिने भाइ पनि बसिरहनु भएको छ। यति यति मिठो गीत गाएर है, एउटा कुरा भन्नु, म पनि गीत गाउँछु नि सर, गीत होइन म पनि गाउँछु। भाइ सुन्नु हुँदैछ रिने भाइ? म पनि बेला बेला चाहिँ गीत गाउँछु कि, तर अब स्टेजतिर यसरी स्टुडियोतिर चाहिँ होइन, घरमै कोही बेला बाथरुम, कोही बेला घाँस काट्नु जाँदाखेरि चाहिँ गाउँछु। अब भाइको जस्तो सरको जस्तो मिठो स्वर त छैन, तर पनि म एउटा गाएरै गजल सुनाउने प्रयास गर्छु है तपाईँहरूलाई। यो गजल पुरु लम्सालको हो।
म चाहन्छु भुल्न, म चाहन्छु भुल्न जलाएर तस्बिर, म चाहन्छु भुल्न जलाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर, म चाहन्छु भुल्न। बसेको छ मनमा, बसेको छ मनमा जमाएर डेरा, बसेको छ मनमा जमाएर डेरा, कहाँ हट्छ माया हटाएर तस्बिर, म चाहन्छु भुल्न जलाएर तस्बिर। कोही पर्खिरहेछ, कोही पर्खिरहेको छ भने पनि है, हामी त्यो मिटर मिलाउँदा यसरी मिलाउनुपर्छ। कोही पर्खिरहेछ भिजाएर आँखा, कोही पर्खिरहेछ भिजाएर आँखा, मुटुमा कसैको सजाएर तस्बिर, म चाहन्छु भुल्न। गजलको अन्तिम शेर मकता भन्छौँ हामी। कि पागल हो प्रेमी, कि पागल हो प्रेमी, कि घाइते हो मान्छे, कि पागल हो प्रेमी, कि घाइते हो मान्छे, गयो कसैको बनाएर तस्बिर, म चाहन्छु भुल्न जलाएर तस्बिर। धन्यवाद। र यो चाहिँ निकै भावुक देख्नुभयो होला, यो गजलको सन्दर्भै त्यस्तो थियो र भावुक भइदिएको मात्रै है। अब अलिकति पृष्ठभूमिको पनि कुरा गर्छु। र यो गीत हाम्रो अलगढा भन्ने गीत कसरी निर्माण भयो भन्दाखेरि अलिकति छुइदिनु भयो भाइले, म त्यो भाइकोदेखि अलिक पछाडिको कुरा गर्छु। बेलुकी 4 बजेको थियो होला। अब हामी मेसेन्जर फेसबुक हेरिरहन्छौँ, फोनसँग त हाम्रो धेरै एट्याचमेन्ट छ। 4 बजीतिर चाहिँ एउटा मेसेज आयो मेसेन्जरमा, टिङलिङ गरेर मेसेज आयो। अनि यसो मेसेज खोलेर हेरेँ फेसबुकमा मेसेन्जरमा सुमित भाइको रहेछ मेसेज। भाइले लेख्नु भएको रहेछ, दाजु अलगढाको लागि पनि एउटा गीत लेख्नुहोस् न भनेर भन्नुभयो मेसेजमा। अनि मैले पनि भने हुन्छ भाइ कोसिस गर्छु नि भनेर रिप्लाई दिएँ। उताबाट भाइले फेरि भन्नुभयो क्या, दाजु त्यो अलगढाको नामहरू पनि लाउनुहोस् है ठाउँ ठाउँको भन्नुभयो। मैले हुन्छ भाइ भने फेरि मेसेज गरेँ। फेरि उताबाट आयो, दाजु आजैबाट लेख्नुहोस् है भन्नुभयो। मैले फेरि पनि हुन्छ भाइ नै भने। अनि यो चाहिँ कस्तो भयो भन्दाखेरि भाइले ठिक्कै, भाइले पनि अलगढाको निम्ति यस्तो गीत हुनुपर्छ भनेर सोचिरहनु भएको रहेछ। भाइले थुप्रै कुरा सोच्नुहुन्छ अलगढाको निम्ति। त्यस्तै मैले पनि एउटा अलगढाको गीत हुनुपर्छ भन्ने धेरै अघिदेखि सोचिरहेको थिएँ। कालिम्पोङ बस्दाखेरि पनि सोचिरहेको थिएँ, तर त्यहाँ बस्दा अब परिवेश मिलेन, सबै कुरो के कति कहाँ कसरी भन्ने कुरो सबै मिल्नुपर्छ। ठिकै एउटा उदाहरण याद आयो मलाई, यो के कहाँ कति भन्दा त्यो उदाहरण पनि दिइहाल्छु तपाईँलाई है। एउटा कारखानामा, अब हामी लोकल कारखानाहरू चलाउँछौँ, सम्झनुहोस् एउटा थुक्पाको फ्याक्ट्री चलाउँदैछौँ हामी गाउँघरमै कारखाना, अनि मसिन बिग्रिएछ अरे क्या, एक दिन मसिन बिग्रियो। हाम्रो यो अमिर भाइ पनि यहाँ बसिरहनु भएको छ, सायद अमिर भाइले नै मलाई भन्नुभएको होला, भाइलाई सम्झिँदै मैले यो भनिदिएँ सबैजनालाई भाइको नाम लिएरै। र त्यो कारखानामा मसिन बिग्रियो। अब हामी त कस्तो खालके छ भन्दाखेरि मसिन बिग्रियो कि हामी त दिन्छौँ नि, अलि आफै डाङडाङ डुङडुङ पहिला ट्राई गरिहाल्छौँ हो, त्यो चाहिँ हाम्रो प्रवृत्ति भयो। अझै पनि हामी पहिला सुरु बिमार भयौँ भनेदेखि सिधै डक्टरकोमा जाँदैनौँ अहिले पनि, पहिला धामी झाँक्रीकोमा यता झारफुक गर्छौँ, त्यो हाम्रो आस्था भयो, आस्थामा छ हामी। अनि हाम्रो प्रवृत्ति त्यस्तो छ, केही बिग्रियो भने अलिक ठाकठाक ठुकठुक पहिला हामी आफै गरिहेर्छौँ।
त्यो जसको त्यो मेसिन बिग्रेको थियो उसले पनि त्यसरी ठाकठाक ठुकठुक गर्यो क्या, भएन। म पनि त्यस्तै छु, कोही बेला कम्प्युटर चलाउँदै गर्दा बिग्रिन्छ कि सिपियुमा ड्याङ्ग दिइहाल्नुहोस्, त्यो हाम्रो प्रवृत्ति। अन्त त्यो मान्छेको त्यो बनिएन। त्यहाँदेखि उसले मेकानिक बोलायो, मेकानिक बोलाएछ र बोलाएर देखायो, लु यस्तो यस्तो भयो हेरिदिनुहोस् न भन्यो उसको मसिन। मेकानिकले आफ्नो इक्विपमेन्ट, आफ्नो हतियारहरू सबै लिएर आएको हुन्छ। अनि उसले गएर यसो हेरेछ अरे क्या, त्यो मसिन गएर हेऱ्यो। अनि यसो छामछाम छुमछुम गरेर टक्कै हेर्दाखेरि उसले थाहा पायो यो चाहिँ यहाँ बिग्रेको छ, यसको दबाई यो हुन्छ भनेर थाहा पाएपछि चाहिँ आफ्नो झोलाबाट सानो मार्तोल क्या यसरी निकालेर चाहिँ यसरी ट्याक्कै दिएछ। अन्त त्यो दिइसकेपछि चाहिँ उसले भनेछ त्यो मान्छेलाई, लु तपाईँको मसिन बनियो चलाउनुहोस् त भने। त्यो मान्छे छक्कै पऱ्यो, ट्याक्कै हिर्काएपछि कसरी बनिन्छ, पत्याएन पनि हेर्नुहोस् न हेर्नुहोस्। गएर उसले अन गर्छ, अन गर्दा साँच्चै नै मेसिन चल्छ। मेसिन चल्यो त खुसी भयो नि, मेसिन चल्यो। अनि अब त्यो मेकानिक बोलाएपछि पैसा दिनु पऱ्यो, हामीले उसको पारिश्रमिक त दिनु पऱ्यो। अन्त सोधेछ अरे क्या उसले, बडो मजाको कुरा छ यो। अन्त तपाईँको हाजिरा के भन्छ अब फी, हामी त फी भन्छौँ, पारिश्रमिक कति दिनु भन्दाखेरि मेकानिकले भनेछ 1000 दिनुहोस् न भनेर। ऊ त छक्कै परेछ क्या, अरे बाफरे, त्यो एकपल्ट हिर्काएको एक मार्तोल पनि हिर्काउनु भएन, कसरी 1000 हुन्छ भनेर सिधै भनेछ उसले त। अनि त्यो एकपल्ट यसरी ट्याक्कै मार्तोल हिर्काएको त 100 रुपियाँ होइन भनेर क्या। अन्त त्यो मेकानिकले चाहिँ भनेछ, हजुर ठिकै हो, त्यो यसरी हिर्काएको चाहिँ 100 रुपियाँ नै हो, तर त्यो कतिको कहाँ कति बेला हिर्काउनु पर्छ त्यो आफूले जान्नु पर्यो, त्यसको चाहिँ 900 रुपियाँ हो र हिर्काएको 100 गर्दाखेरि चाहिँ 1000 रुपियाँ हो भनेर। मैले भन्नु खोजेको चाहिँ कुनै पनि काम गर्दाखेरि हामीलाई के कहाँ कतिको कहिले गर्नुपर्छ त्यो कुरा थाहा हुनुपर्छ। र त्यो जुन चाहिँ ट्याक्कै हिर्कायो नि त्यो मेकानिकले, त्यो ट्याक्कै हिर्काउने काम चाहिँ सुमित भाइले गरिदिनु भयो। त्यो मेसेन्जरको टिङ गरेको चाहिँ त्यो ट्याक्कै हिर्काएको जस्तो लाग्यो क्या मलाई। त्यसो हुँदाखेरि चाहिँ मेरो दिमागमा ढक्कनी खोलिदियो त्यसले। अनि साँच्चै नै मैले सोची पनि रहेको थिएँ अनि दिमागमा पसिहाल्यो। त्यहाँदेखि काम गर्नु त अब काम गर्नै पर्यो घरमा होइन, नत्र भने त त्यही हो। अनि दिमागमा आएपछि यस्तो हुन्छ क्या, दिमागमा खेलिरह्यो। त्यहाँदेखि यताउता गर्दा गर्दा 8 बजेछ बेलुकी, 8 बजे हामी खानासाना पनि खायौँ। खानासाना खायो, मलाई चाहिँ ध्यान चाहिँ त्यही छ, दिमागमा आइसकेको छ, त्यसलाई लेख्नु मात्रै छ भने 8 बजेतिर म लेख्नु बसेँ। लेख्नु बसेर कसो कसो गरेर 9 बजीभित्रमा लेखी पनि सकियो। यो ऐतिहासिक घटनै हो क्या। 9 बजीभित्र लेखी पनि सकियो। अनि मैले हतार हतार टाइप गरेर सुमित भाइलाई पठाएँ पनि। सुमित भाइले पनि हेर्नुभयो। त्यहाँबाट चाहिँ फेरि हाम्रो बात भयो, राम्रो भएछ दाजु, लु यसलाई कम्पोज गरिहाल्नु पर्छ भन्नुभयो। कम्पोज त गर्नु लु। अन्त भाइले भन्नु, लु दाजु तपाईँले चिन्नु भएको छ भने पठाइहाल्नुहोस् भन्नुभयो। अनि अजय राई सरसँग त मेरो आत्मीय सम्बन्ध रहेको नाताले अथवा सरले यसभन्दा अघि पनि एकाध मेरो गजल गीतहरू गाइसक्नु भएको छ, त्यसो हुनाले पनि मैले सरलाई सम्झिएँ र 9देखि 9:30को बिचमा मैले सरलाई मेसेज पनि गरेँ वाट्सएपमा यो गीत। अनि फोन गरेर सरलाई राति डिस्टर्ब पनि गरेर भने, सर यस्तो यस्तो छ, हाम्रो यस्तो तयार भएको छ भनेर भन्दाखेरि सरले एकै वचनमा वाट्सएपकै भरमा पनि सरले हुन्छ भनिदिनु भयो। र त्यो हुन्छ जुन चाहिँ भनिदिनु भयो सरको, त्यही हुन्छको फलस्वरूप चाहिँ आज तपाईँहरूको समक्ष हाम्रो यो गीत तयार भएको छ। यति मिठो सङ्गीत पाएको छ यस गीतले। त्यो पछाडि पनि थुप्रै थुप्रै छ। यो चाहिँ पृष्ठभूमिको कुरा गरेँ मैले, अलिकति बोरिङ पनि भयो होला। अब फेरि एउटा गजल सुनाउँछु। गजल हो। अब गजलकार कसरी भइयो त भन्ने पनि त लाग्छ नि त होइन, गजलकार कसरी भयो होला भन्ने विषय चाहिँ यो गजल छ। म त्यो गजल सुनाइहाल्छु तपाईँहरूलाई। मरुभूमिमा परे र त गजलकार भए। सुन्नुहोस् है, सजिलो छ कि छैन गजलकार हुनलाई। मरुभूमिमा परे र त गजलकार भए, बुँदको निम्ति मरे मरे, बुँदको निम्ति मरे र त गजलकार भए, मरुभूमिमा परे र त गजलकार भए। स्वर्गमा बस्ने मेरो मन भए के के हुन्थे, स्वर्गमा बस्ने रहर त कसलाई हुँदैन भनेर, तर मलाई चाहिँ के भएछ, स्वर्गमा बस्ने मेरो मन भए के के हुन्थे, के के हुन्थे, म त धरतीमा झरे र त गजलकार भए, म त धरतीमा झरे र त गजलकार भए, मरुभूमिमा परे र त गजलकार भए। हेपेर कालले, कालले, हेपेर कालले भन्थ्यो मलाई हट पाजी, हेपेर कालले, कालले, हेपेर कालले भन्थ्यो मलाई हट पाजी, उसैको भुइँ चढेर त गजलकार भए, उसैको भुइँ चढेर त गजलकार भए, मरुभूमिमा परेर त गजलकार भए। गजलको अन्तिम शेर म कता मात्रै बन्दुकली लडे म हिटलर हुन्थे, म हिटलर हुन्थे, मात्रै बन्दुकली लडे म हिटलर हुन्थे, म कलम, म कलम, म कलम लडे र त गजलकार भए, म कलम लडे र त गजलकार भए, मरुभूमिमा परे र त गजलकार भए। र फेरि पनि म एक दुईवटा कुरा भनेर तपाईँहरूलाई एउटा अन्तिम गजल सुनाउँछु, एउटा सायरी नै सुनाउँछु तपाईँहरूलाई। अर्ज है, अर्ज है, जिन्दगी सेज बने साँझ न बन्ने पाए। वाह वाह त भन्नुहोस्। जिन्दगी सेज बने साँझ न बन्ने पाए, वाह, जिन्दगी सेज बने साँझ न बन्ने पाए, दिल तो टूट जाए मगर आवाज न होने पाए। र सुनाउँछु म तपाईँहरूलाई अब एउटा अन्तिम गजल सुनाउँछु तपाईँहरूलाई। यो एउटा हास्य व्यङ्ग्यात्मक गजल हो। फेरि म गजल गाएर सुनाउने बानी, यो पनि गाएर सुनाइहाल्छु है। हास्य व्यङ्ग्यात्मक गजल छ। गजलले भन्छ, खानुसम्म खाएकोमा शुभकामना। म प्राय प्राय बाहिरतिर यो गजलहरू सुनाइरहन्छु, तर अलगढामा सुनाउने मौका चाहिँ मैले आजै पाएँ। त्यसको निम्ति सुमित भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो ठाउँमा चाहिँ मैले ढिलो गरेर सुनाउन पाएँ। गजलले भन्छ, खानुसम्म खाएकोमा, खानुसम्म खाएकोमा शुभकामना। यहाँ चाहिँ खानेहरूलाई पनि शुभकामना दिनुपर्छ क्या। भात खानेलाई पनि शुभकामना, लात खानेलाई शुभकामना, देश खानेलाई पनि शुभकामना, सेस खानेलाई पनि शुभकामना दिनुपर्छ। जमानै त्यस्तो छ। खानुसम्म खाएकोमा शुभकामना, खाएर होस् गुमाएकोमा शुभकामना, खानुसम्म खाएकोमा शुभकामना। पूजा भनी कुखुरा र बाख्रा काटी काटी, पूजा भनी कुखुरा र बाख्रा काटी काटी, गङ्गा नुहाई आएकोमा शुभकामना, खानुसम्म खाएकोमा शुभकामना। यो हास्य व्यङ्ग्यात्मक गजल हो, व्यङ्ग्य बुझ्नु हुँदै होला है। छोरी छोरीले मात्र हुँदैन भन्थ्यौ। हाम्रो त्यो मेन्टालिटी, मानसिकता अझै पनि त्यस्तो छ नि। छोरी छोरीले मात्र हुँदैन भन्थ्यौ, एउटा छोरो पाएकोमा शुभकामना, खानुसम्म खाएकोमा शुभकामना। एउटा छोरो पाएपछि थाहा हुन्छ के कतिको भन्ने कुरो नि। अनि हामी अर्को चरण, अर्को शेरमा चाहिँ नयाँ वर्षमा विभिन्न शुभ अवसरहरूमा हामी राम्रो काम गर्ने प्रण गर्छौँ नि। अब नयाँ वर्ष लाग्यो, म योपालिदेखि चाहिँ सिगरेट खाँदिनँ छोड्छु, खैनी खाँदिनँ छोड्छु, रक्सी खाँदिनँ भन्छ नि। तर त्यो हाम्रो प्रण चाहिँ कस्तो हुँदो रहेछ त?
सुन्नुहोस् है त। नयाँ वर्षदेखि सिगरेट खाँदिन भनी, माफ गर्नु होला मैले सिगरेट शब्द नै प्रयोग गरेँ, तर अब प्रयोग गर्नु आवश्यक थियो। नयाँ वर्षदेखि सिगरेट खाँदिन भनी, ठाडो घाँटी लाएकोमा शुभकामना, खानुसम्म खाएकोमा शुभकामना। हाम्रो प्रण चाहिँ त्यस्तो हुन्छ है। अनि गजलको अन्तिम शेर मकता भन्छौँ हामी। मकता, पैसाको लागि मात्र कुदेको देखे, यो चाहिँ खतरा छ व्यङ्ग्य। पैसाको लागि मात्र कुदेको देखे, आज सितै सघाएकोमा शुभकामना, खानुसम्म खाएकोमा शुभकामना। गजल चाहिँ यतिमै सुनाउँ। जाँदा जाँदा म तपाईँलाई फेरि एउटा सानो सायरी छोडिराखेर जान्छु है। त्यो सब्जी पनि कति बेला मिठो हुन्छ भन्दा मरमसलाहरू पुरै हालेर पकाउँछौँ नि हामी, त्यो मसला मजाले मिल्यो भने चाहिँ मिठो हुन्छ क्या, मसलाको काम चाहिँ गर्छ। अर्ज है, चोट सीने पे रोज सहता हूँ, वाह वाह, चोट सीने पे रोज सहता हूँ, फिर भी दुनिया से नहीं कहता हूँ। चोट सीने पे रोज सहता हूँ, फिर भी दुनिया से नहीं कहता हूँ। दर्द दिल का यही तकाजा है, दर्द दिल का यही तकाजा है, क्योंकि चोट खाकर भी चुप रहता हूँ। धन्यवाद।